किनेको छु यहाँ चाहिँ सामान चाहिँ अलिक किनेर रब स्ट्यान्ड पुऱ्याइसकेँ। अनि कोला छुटेछ मिक्सामलाई, अनि चाहिँ मिक्सामको लागि कोला लाँदैछु। 500 रुपियाँको कोला हेर्नुहोस् है, यति नै छ, 3 दर्जन कि कति हो।
होइन, बुढाहरू त तगडा मान्छे त हौ।
यहाँ छ हाम्रो सामान चाहिँ। उयो गाडी रहेछ ल जाने नानी। अँ, माइली जान आँटेको छ। यो रहेछ आज चतुरे जाने गाडी। अनि यहाँ छ हाम्रो माइली जान आँटेको छ घर। पाहाड जाने अरे, पाहाड, हाम्रो पाहाड हेर्नु होइन, फर्स्ट टाइम नि। हाम्रै बुवाचीको गाडी रहेछ यहाँ चाहिँ, सेवा साकेला रहेछ नि त, बुवाचीको गाडी रहेछ यो चाहिँ, साकेला गाडी। सुम्निमा पारुहाङको आशीर्वाद। हजुर, यस्तो पो त पुरा पाहाड जाने गाडी त खतरा प्रोटेक्ट उयो पानीले भिज्छ भनेर। म चाहिँ अब जानै परेँ घर, यहाँ त टाइम लाग्ने रहेछ।
यो
अन्डा सन्डा फुट्छ भनेर पुरा। मैले जाउँ ल, सेफ जर्नी। राम्रोसँग भमिट आउँछ बाटोमा? अगाडि बसेर जानु, अगाडि भनेको छु।
त्यो मेरो केटाको काममा लाग्यो कि लागेन भनेर क्या?
अब घर गएको म चाहिँ माइलीलाई पाहाड जान्छ अरे हाम्रो गाउँ हेर्नु, उसको बहिनी ए दिदीको छोरा के भन्छ, आफ्नो पनि छोरै त हो नि होइन, भेट्न जाने अरे पठाइदिएको सामान अलिअलि घरमा पनि पठाइदिएको। अब म चाहिँ घर जाँदैछु। यस्तो गर्मी छ है दमकमा, बाफ्रे। यो चाहिँ केराबारीबाट आएको लिची, अनि लिची छ, अनि आँप छ। हेर्नुहोस् लिची कति छ। यो चाहिँ केराबारीबाट मम्मीले पठाइदिनु भएको हो हामीलाई, हाम्रो जेठीको मम्मीले। अब भित्र लगेर खानु पऱ्यो अलिकति चाहिँ होइन, कस्तो हुनुहुन्छ लिची, यति लानु पऱ्यो, कस्तो मिठो। घरमा आएर म चाहिँ लिची खान आँटेको, धेरै वर्ष भयो लिची नखाएको कि। अनि कस्तो गर्मी छ, यसरी रुखबाटै टिपेको लिची त नि नखाएको त कति पो वर्ष भयो त है। कस्तो मिठो, कति छिटो पाकेको, जेठीको मम्मीले दिइदिनु भएको है बिचरा हिजो। कस्तो गुलियो गुलियो अमिलो अमिलो रहेछ हौ। कति गुलियो। पत्ता पनि सुकेको पनि छैन त। परपाडा चुरामारीमा हाम्रो मम्मीकोमा पनि छ कि, सल्लुकोमा के अरे ल लिची फलेपछि पाकेपछि जाने खान। कति गुलियो। कति मिठो। ओहो। बिहान बिहानै पापाले यति खाँदै हुनुहुन्छ, किन त्यत्रो खानु भन्दै त मिठो अमिलो रहेछ र पो। पहाड पनि पठाइदिएको लिची। आमामा, कस्तो के खाउँ के खाउँ हौ। कस्तो लाग्दैछ हौ तपाईँहरूलाई मेरो नेपालको भ्लग भिडियोहरू? हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सेयर सब्सक्राइब गरिदिनुहोस्। गरिसक्नुभएकोलाई धन्यवाद। अब काठमाडौँ जाँदैछौँ।
काठमाडौँको भ्लग आउँछ है, एक हप्ताको लागि काठमाडौँ टुर छ हाम्रो। आमाहरूलाई भेट्न जान आँटेको छौँ। एक हप्ता जति बसेर आउने काठमाडौँ, त्यो भएर जाँदैछौँ। अब 2-3 दिन अझै छ तर काठमाडौँ जानु चाहिँ। अहिले चाहिँ यस्तै छ, घर बसाइ यताउता नानीहरूसँग। कति मिठो घर। मिठो मिठो सिजनल खानेकुराहरू होइन खानु पाइन्छ। अब बर्खामा लिची भयो, आँप भयो, यस्तो फ्रेस त कहाँ खानु पाइन्छ त हौ, अमेरिकामा पाइँदैन पाइँदैन। त्यही भएर मलाई त जानु पनि मन छैन। कानको टक पनि पिस्को छ। कति मिठो, कति खाएँ खाएँ। ल धन्यवाद ल सबैजनालाई हेरिदिनु भएकोमा। सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोस्। कति किलो मासुले खान्छु टिपेर होइन। ल यो त अलिक काँचो छ होला हौ, तर सानो सानो छ, यो चाहिँ काँचो काँचो छ जस्तो लाग्यो। कस्तो मिठो, अमिलो अमिलो छ। हाँस्यो भएर हो। मालिक
मालिकनीलाई सोध्नुपर्छ,
पैसा वाल्ने अर्कै भित्र छ,
मालिकनीलाई सोध्नुपर्छ,
हामी त थाहा छैन।
हामीलाई थाहै छैन।
यो कलर सेतो
कतिमा दिनुभएको हाम्रो त पैसा छैन नि त।
हामीलाई त पैसा छैन। अन्त त अनि मालिक निसँग छ पैसा त।
ले नानी, जुन कलर मनपर्छ त्यही।
महँगो भन्दै हुनुहुन्छ त अनि।
होइन नानी, हे यो थानको कपडा हो, राम्रो कपडा हो, हेर्नु नि बहिनी।
तर यो राम्रो छैन नि,
होइन
यो चाहिँ राम्रो छ हौ, पिङ्क चाहिँ हो र।
यस्तो खालको राम्रो हुँदैन हौ। त्यो यो खालको राम्रो कपडा होइन क्या।
ए
थानको हो, यो राम्रो छ नानी।
यो चाहिँ नि हेर न, यहाँ नकाटेको गर्नु चाहिँ तिम्रो चाहिँ पेटमा ठुलो राम्रो चाहिँ हुने कि, तर
नराम्रो कपडा होइन कि यो मिटरमा 400को मिटरले बेच्छ।
बिक्री नै भएन अरे। मलाई जबरजस्ती दिन्छ, मेरो घरै होइन भन्दा पनि म पाउन आएको भनेको।
ल आँप त सकायो साथीले,
माग्साम
राख्नु
ऊ पर पुगिरहेको रहेछ आँप।
नगर न आऊ।
यो दुईटा बहिनी
आँप परे
माग्साम
हामीलाई लाग्ने हो,
ल
गरिदियो बहिनीलाई 1500 1200मा गरिदिन्छु।
नगर भनेको यहाँ कहाँ गयो लौरो? यसको त डढालो नखुस्काइ त भएन हौ। कहाँ कराउँदैछ? त्यहाँ लुक्दैछ आऊ। यो आँप के गरेको? टिप यो आँप सबै, आँप टिप। मसीले टोक्छ हौ, यसो नगर न। आँपहरू सबै भित्र नजाऊ, ऊ टिपेर ल्याऊ यहाँ, अचार बनाउनु पर्छ क्या अहिले।
पैसै छैन क्या।
जानु नि बहिनी, एउटा राखिदिनु झन् मिलाइदिएको राम्रो व्यापार छैन।
जानु नि अरे।
हेर्नु नि, आज दिनभरि वर्षा लागिरहेको, कोही कस्टमरै भेटेन किन
ल 800मा दिनु नि,
खरिदो छैन, विश्वास गर न नानी।
कतिमा दिएको अरे?
1700 1800 होइन 1500 भनेको कि 1200मा गरिदिनु।
1200 भन्दैछ कि, अनि 800मा दिनु नि भनेको।
800मा दिनु, 800मा, 400 रुपियाँ एउटालाई।
800 त खरिदै छैन। राम्रो कपडा हो नानी कि यो केही भयो भने नि यस्तो नि, केही भयो भने मलाई यो बाटो नहिँड्ने दिनु, क्वालिटी दिइरहेको कि किन चिन्दैन
होइन अब के अर्कोचोटि तपाईँलाई चिन्दै चिन्दैन। अनि
त्यही त नि, हाम्रो फेरि बेड कभर छ त, हेर्नु यो सुकाएकोमा तपाईँभन्दा दामी दामी छ हौ।
बहिनी, एक दिन राम्रो छ। कति महँगो महँगो 700को मिटरको कपडा हो यो, यो 400को मिटरको हो। 400का 1600 बजारमा लिन्छ, झन् घटाइदियो बहिनीले भन्नुभयो अलिक घटाइदिनु, अनि 1200मा गयो राखिदिनु।
800मा दिनु नि, पैसै छैन।
नमन मार न हौ,
800 दिन्छ गोजी।
लु दुईवटा राखिदिनु, 2200 गरिदिन्छु। ल के गर्नु
ल ल
ल
ल
800को कसरी 2200 भयो?
दुइटै गरिदियो नि त, यो पनि यो पनि घटाइदियो अलिकति, जहाँसम्म सक्यो दियो बहिनी।
800ले त दुईवटा राख्दा त 1600 मात्रै पो हुन्छ त।
होइन बहिनी, त्यति बात नदिइराख्नु, राम्रो चिज दिइरहेछु बहिनी, नबिकेको छ त्यही भन्दा दिइरहेछु नानी।
उयो राख न, त्यो चाहिँ एउटा राखिदेऊ नि त। चाहिँ के खानु हेर। ए 50 रुपियाँकै? कसरी गोटा हो त?
एउटा उसलाई देऊ, एउटा तिम्रो ल, एउटा एउटा ल, उसलाई 25 रुपियाँ दिनु है।
एउटा कुरा
किन ढाँटेको? त्यसरी
मलाई नकिनाउनु धेरै ल, म बिजी हुन्छु।
सुन, त्यसरी के अरे मान्छेको पैसा रिटर्न गर्ने पैसा चाहिँ नि नढाँट्नु ल। ढाँटेन भने म तिमीलाई मिसाई खान दिन्थेँ नि त।
अरू ढिलो।
खै छोड न, खै 10 रुपियाँ, 10 रुपियाँ ल्याऊ, 5-5 रुपियाँ खानु ल, तिमीले 5 रुपियाँ माग्नु ल।
मलाई चाहिँ फेरि किनिदिनु नभन है फेरि, अब मार्छु कुटेर।
ल 5 रुपियाँ दिइहाल उसलाई, चुपो लाग्दिरहेछिन हौ।
स्वेटर दुईवटा स्वेटर तिनवटा लगेको बिर्सिनु भयो। म त्यो के अरे सुकुको नन्द भनेर मै हुनु सुन्नुहुन्न होला अनुहार देखेर खाना त्यही सुकुको भनेर।
जहिले आमाको भेष है, कसको नन्द अरे? ए हामी चाहिँ यहाँनिर आमाहरूको लागि बोजूहरूको लागि लुगा किन्दैछौँ।
कुन कुन भयो यो? यहाँ कुन कुन भयो? यहाँ मैले मिसाएँ।
अरू त्यही होइन हुन्छ कि भरे घरमा लान्छु सब, घरमा गएर प्याक गरौँ न, हुन्छ
नमिसाउनु है, होइन अर्को यताको त मिसेन नि त।
यो तपाईँको आमालाई यो तिनवटा भेष,
दुईटा भेष, एउटा यो अनि एउटा लुङ्गी हो।
कुन चाहिँ आमाको लुङ्गी?
हौ त्यो ब्लू हो, हौ त्यो
ब्लू हो। यो एकजनाको भयो दुईवटा भेस्ट, एउटा लुङ्गी, यो यताको भयो होइन? अनि उहाँको यो दुईवटा भयो, अर्को
अनि हौ त्यो हो त्यो, अनि लुङ्गी हो। लुङ्गी छैन त्यहाँ मुनि?
छ लुङ्गी छ, एउटा भेस्ट र यति मात्रै हो।
हौ त्यति एक सेट, एउटा स्वेटर। त्यो चाहिँ बोजूलाई, मेरो बोजूलाई। यो त तर साह्रो ठुलो साइज हुन्छ, योभन्दा एक सेट सानो लाग्दा हुँदैन?
मम्माले
ए अँ शीतल हुन्छ। योभन्दा अलिक ओरिजिनल टी सर्ट भेट छैन? ए यो स्वेटर
यो त ओरिजिनलै हो यो।
हो कि?
यो तपाईँको त्यस्तो फरक पर्दैन यो कपडा।
यो चाहिँ अलिक छिटै
यो चाहिँ रेनुलाई किनिदिनु खोजेको ब्याग भनेको थिएँ।
तर अघिभन्दा चाहिँ लामो थियो।
हो
अनि नि
ब्यागतिर आएको छु।
त्यो राम्रो छ त, तपाईँले हेर्नु यो लाइन
दामी दामी ब्याग पाउँदो रहेछ है यहाँ।
त्यो मम्माले बोक्ने खालको छ क्या।
लामो लामो जुइना राम्रो रहेछ त त्यो। अनि
मैले त्यो खै छोटो दिन आउनु कि मलाई चाहिँ लामो
कुनमा छ
अनि अलिक क्या
यो चाहिँ के लाउने हो?
के
के बोक्नु यसमा चाहिँ? धातुहरू बोक्नु पर्ने हो।
धातु होइन नि, वस्तुहरू बनाउँछ। त्यसरी अगाडि ब्ल्याक हो।
खोइ देखाउनु त ब्लूहरू उतो पनि हेरौँ न, उतो माथिको अलिक राम्रो प्याक दिनु त दामी
ए
त्यो चाहिँ चेन सेन के हुँदैन, पुरा खुल्ला हो।
हो। अनि उतो पनि दामी रहेछ, यताको नि हेर्नु।
त्यो कुनाको त्यो पनि चेन्ज गरेर पुरा
अँ
बस्छु हौ बरु,
ओपन हो।
ब्लूहरू दामी दामी
अल्छी नै लाग्यो।
यो राम्रो छ।
कोच
अब दामी अझै दामी लाग्यो यो लानु,
ल्याउनु, दामी दामी ल्याउनु न।
यो लानु,
हामी के नराम्रो लाने जस्तो लाग्यो?
यो ब्याग
यस्तो यो यस्तो अगाडि त्यस्तो भएको मन पनि पर्दैन।
यस्तो ब्याग त
दामी राम्रो हुँदैन।
यो नभएको, चेन नभएको त नलानु, चेन नभएको त सेप्टिकै हुँदैन।
ब्ल्याक कलरमा कुन राम्रो छ हौ?
ऊ पल्लोमा
चस्मा पो हेर्छौ न त एउटा,
म त आँखै देख्दिनँ त्यो चस्मा लगायो भने फेरि।
तर के एउटै छ
हेलो, सेतो भएन त
मेरो चस्मा।
कालो निलो म फोटो खिचेर हालिदिनु।
त्यो चाहिँ कस्तो अलिक सराइछ
खै रेनुलाई यो लगिदिनु आँटेको, यो लगिदिउँ कि यो भन्दैछु। कुन चाहिँ कुन यसको कति अरे?
अहिले 2800 भन्यो हुनु त अहिले।
होइन, यो डिस्काउन्ट गर्दा 2850को पर्छ तपाईँलाई।
यो चाहिँ कति पर्यो?
यो 2950को, 2950मा 5% डिस्काउन्ट भयो। यसमा तपाईँले माइनस 5% गर्दाखेरि 2800 रुपियाँ पऱ्यो।
5%, 10% चाहिँ गरिदिनु नि।
10% यो फिक्स नै हो, तपाईँहरूलाई मात्रै 5% दिएको।
यो चाहिँ कति अरे वाइट चाहिँ?
तर यसमा यस्तो लागेको छैन नि कलर अलरेडी।
ला होस् त्यो त त्यसो मन पर्दैन।
यो त नलैजाउँ ल। इस
3700।
3700 नानीहरू के छ 3700को त?
आमामा होस् त्यो। यो चाहिँ के भएर यस्तो लागेको त? अब अर्को पिस छैन?
के यो लास्ट पिस हो।
ए होस् त्यो नलाने त्यसो भए।
उयो लान्न त।
यो मिलान हौ टिना पायो फाइनल।
अनि यहाँको चाहिँ के हो? अनि सबै लानु भन्छ अरे को पोखरेल तपाईँको? उहाँको छेउको कर्नरको मिलाइदिनु न।
कुन कर्नर?
त्यही त्यहाँको त जम्मै लैजाऊ भन्छ अरे होइन?
तर त्यो त फ्ल्याटै लिनु भनेको अरे नि त होइन?
उहाँ छैन त्यो तपाईँहरूको यो अलिक माथि हो त्यो कर्नरको माथिको
ब्याग असल सानो छैन।
अहिले नयाँ छ नि पोखरेलको अरे नि त्यहाँको हेरेको।
रेनुको ब्याग लिइसक्यौँ हामीले। ल गाइजहरू हेर्नुहोस्, हाम्रो आँपको अचार खान आउनुहोस् होइन दिदी, हाम्रोमा दामी हुन्छ। हामी पनि अब बिज्यौँ है दिदी अचार बेचौँ बेचौँ, हामी पनि हाम्रो कम्पनी खोल्नुपर्छ अब आँपको। नगर्नु अरे। पापा निनीको जानुभएको थियो होइन स्याउमा? ए को को आएको थियो निनीको? कुसाको निनी मात्रै?
माइला माइली आएको रहेछ।
ए अङ्कलको माइली भाउजू नि आएको छ।
मामा पापाको आफ्नै दिदी हुनुहुन्छ नि त त्यहाँ। ए हो र, पहिला आउनुभएको थियो त, अग्ली हुनुहुन्थ्यो त पापाहरू जस्तै।
सानो स्वर त्यति ढिलो बोल्नुहुन्छ कि म त्यतिखेर 20 चोटि उफ्रेर उयो गर्छु होला, त्यति ढिलो बोल्नुहुन्छ कि।
कति सक्छु।
हेलो भिडियो काट्छ होला नि। हाम्रो निनीहरू हुनुहुँदैन त्यो
बुबा बहिनीलाई पनि अचार बनाएर राखिदिने बेला भइसकेको छ।
अँ
यो असोज छ, त्यसो भने म बनाइदिइरहेको छु ल।
ल।
बुबा बहिनी साह्रै मन पराउनुहुन्छ नि त अचार। यसपालि त यता माथितिर त आँप पनि फलेन हौ, सबै असिनाले नि
अँ
त्यो गरेर बनाउनु पर्दो रहेछ, राख्छु ल।
खोइ नानी
सुतिरहेको छु।
आज कति ताल खाएर आउनुभयो अरे?
के चाहिँ?
दमक आइपुग्दा।
दमक आइपुग्दा त्यसै भुँडी ठुलो भएको होइन रहेछ नि त नि।
अझ पनि खाने भन्ने हुन्छ क्या।
पहिलाखेरि नि यो प्रीतिमान भाइ पहिला यहाँनिर आउनु हुँदाखेरि भर्खरको जस्तो देखिनुहुन्थ्यो क्या,
जे पनि
अँ आजकल त
केटा जस्तो नि। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा बुढो जस्तो देख्नु थाल्नुभयो त नि। दुईजनाको नानीको बाउ भइसक्दा त
भइसक्यो होइन।
सबै भर्खर। अनि बहिनी 6-7 वर्षमै मान्छे कति परिवर्तन हुँदो रहेछ त नि।
कति हुन्छ नि हौ अनि दिदी अब।
तपाईँ पनि कति भर्खरको हुनुहुन्थ्यो, टिना बहिनी झन् भर्खरको जस्तो देखिनुहुन्थ्यो, गोरी न गोरी होइन, सानी जस्तो। प्रीतिमान भाइ पनि त्यस्तै।
त्यतिखेर त मोटाएको पनि थिएन नि त ऊ त।
अँ, यस्तो पेट पनि थिएन नि।
एपेन्डिक्स भएदेखि चाहिँ साथीको पेट गयो नि त।
7 वर्षमा मान्छे कति परिवर्तन हुँदो रहेछ।
किन?
तपाईँ कति बुढो देखिनु थाल्नुभयो 7। अनि खाइ पनि त अनि 4 ठाउँ कि कति ठाउँ अरे। अनि होइन, अघि फोनबाट
ए सोल्टिनीले सुनाउनु भयो?
माथिबाटै आएको खबर।
ए कसले?
उयो गरिदिनु त, भिडियो चेन्ज गरिदिनु त त्यो।
एकछिन न नानीलाई।
अहिले त अनि भिडियो कलले अनि सबै भइहाल्छ नि।
सोल्टिनी आरामै हुनुहुन्छ?
सोल्टिनी तपाईँको सोल्टिनी हो र?
अनि अविरलदेखि?
छ्या।
कसरी
अघि कसरी सोल्टी पऱ्यो?
त्यही त।
अविरलले त म त जोइ हामी त सोल्टी पर्छौँ त भन्दै थियो खगेनको देखि त।
अनि हो त, अनि बरु त्यो सानो खेदाउँदा हुन्छ तपाईँहरूले।
साँच्चै खगेन त अनि हराएको हराएको त बिहे गरेपछि त गुङ्गा पनि हराएको साथी आउने पो छोरी नि।
हरायो नि खगेन त। अँ।
लखङ्गेको नामले होइन,
अँ।
नाम पनि लखङ्गे, मान्छे पनि लखङ्गै खखङ्गे।
हराउनु भयो कि नभए त कति आइबस्ने पो त।
आइबस्छ त बिजी छ।
बिहे गरेपछि त झन् बिहे गरेदेखि नै छैन हौ नाक मुख, बिहे गर्नुभन्दा अगाडि चाहिँ।
एकचोटि आयो बिहे गरेर।
ए हो।
अँ।
ल गाइजहरू, कस्तो लाग्यो आँपको भ्लग आज तपाईँहरूलाई है? हाम्रो अब यो चाहिँ काट्ने क्रम चाहिँ जारी नै छ, 12 बज्छ जस्तो छ, मेमोरीले नथाम्ला जस्तो छ, सकिँदैन नि त काटेर। अनि अब यो भोलि सुकाउने कार्यक्रम हुन्छ, अनि त्यहाँदेखि अनि अचार बनाएको देखाउँछु ल। ल त बाई बाई। म घरमा आएको छु म चाहिँ अहिले, भोलि काठमाडौँको फ्लाइट छ।
त्यही राख्दैछु।
आज रिल्याक्स गर्न आएको एकछिन नानीहरूलाई घरमा छोडेर भ्लग बनाएर रे। अनि बिर्सिहाल्दो रहेछु भिडियो, युट्युब चाहिँ चलाउँछु, बनाउँछु, च्यानल चाहिँ छ, अनि भिडियो पोस्ट गर्नु चाहिँ भिडियो गर्नु चाहिँ बिर्सिन्छु खालि, त्यस्तै हो म। अनि अहिले मोडर्न पार्लर आएको छु दमकमा हो। नेपालमा चाहिँ यसरी एकछिन एकछिन रिल्याक्स गर्ने टाइम पनि पाइन्छ साथीभाइहरू, त्यही भएर मलाई नेपाल बस्न मनपर्छ। ल साथीभाइहरू, भोलि चाहिँ काठमाडौँको उयो छ यात्रा, आमा बाउलाई भेट्न, बाजे बोजू भेट्न जाँदैछ। माङसम र नामसाङ एकदम एक्साइटेड। अनि आज चाहिँ नङ बनाउनु पार्लर आएको छु, हातखुट्टा सफा गर्नु छ। यस्तै छ भिडियोहरू, बोरिङ भए पनि हेरिदिनु होला, हेरिदिनु हुने सबलाई धन्यवाद। अनि सब्सक्राइब गरिदिनु हुनेलाई पनि धेरै धेरै धन्यवाद, माया। अनि नेपालमा एक दुईजना साथीहरू हुनुहुन्छ युट्युबमै चिनजान गरेको, चिनजान भएको सिस्टरहरूलाई भेट्न मन लागेको छ, पछि समय मिलेछ भने भेट्ने भनेर सोचेको छु है। त्यस्तै हो हाम्रो। अब धेरै गर्न सकिन्थ्यो, तर अहिले अब नानी सानो भएकोले गर्दाखेरि मैले त्यस्तो केही पनि गर्न सकेको छुइनँ, प्लानहरू गरेको छुइनँ। तर पनि नेपाल बस्दा एकदम मजा भएको छ, रमाइलो भएको छ, एकदम आनन्द, पिस पिस, एकदम पिस छ, मजा छ, कतैको टेन्सन छैन। अनि यसरी नक्कल पार्न पनि टाइम पाउँछ नेपालमा चाहिँ। ल भन्दै आजको भिडियो यतिमै गर्नु पर्ला काम त्यस्तै हुँदैछ। जिन्दगीमा फर्स्ट टाइम नङ बनाएको, खुट्टाको नङ सफा गरेको। म कहिल्यै गर्दिनँ नि त यस्तो त। तर यहाँ चाहिँ यसो कहिले कहिले ब्रेक टाइम चाहिएर पनि हो। उहाँ चाहिँ अब ब्रेक लिन्छु भन्दा पनि छैन, नानीहरू हेरिदिने। अनि यहाँ चाहिँ यसो छन् घरमा छनाहरू, अनि मामा पापा हेरिदिइहाल्नुहुन्छ। अनि त्यसले गर्दा एकछिन नक्कल पार्न आएको छु। यो चाहिँ मैले नक्कल भन्दा पनि ब्रेक लिएको है, ब्रेक आया। ल धन्यवाद।